नमस्कार, कार्यक्रम पर्यटन यात्रामा यहाँलाई हार्दिक स्वागत छ। म दिलिपा श्री अधिकारी। कार्यक्रम पर्यटन यात्रामा हामी देशका विभिन्न गन्तव्य स्थलका बारेमा जानकारी गराउने गर्दछौँ। आजको कार्यक्रममा हामी आइपुगेका छौँ लुम्बिनी प्रदेश अन्तर्गत पाल्पा जिल्लाको रानीमहल। आउनुहोस्, आजको कार्यक्रममा सँगसँगै रानीमहल घुमौँ। चारैतिर हरियाली जङ्गलले घेरिएका वनपाखा, गण्डकी र लुम्बिनी प्रदेशलाई छुट्याएर बीचमा सलल बगेकी काली गण्डकी। लुम्बिनी प्रदेशको पाल्पातर्फको चट्टानमा निर्माण गरिएको युरोपियन शैलीमा सुन्दर दरबार हो रानीमहल। रानीमहल नेपालका चर्चित ऐतिहासिक तथा प्राकृतिक पर्यटकीय गन्तव्य मध्येको एक हो। ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको स्थल रानीमहल लुम्बिनी प्रदेश अन्तर्गत पाल्पा जिल्लाको सदरमुकामबाट करिब 13 किलोमिटरको दूरीमा अवस्थित छ। नदीको शान्त बहाव, हरियाली डाँडाहरू र एकान्त वातावरणले यहाँ आउने पर्यटकलाई विशेष आनन्द दिन्छ। स्याङ्जातर्फबाट जाँदा मिर्मी हुँदै कच्ची सडक हुँदै जान सकिन्छ। पाल्पा र स्याङ्जा जोड्न कालीगण्डकीमा झोलुङ्गे साथै मोटरेबल पुल निर्माण भइसकेको छ। प्राकृतिक दृश्यावलोकन, फोटोग्राफी तथा अध्ययन भ्रमणका लागि यो स्थान अत्यन्तै उपयुक्त मानिन्छ। महल व्यवस्थापनका लागि 2 जना कर्मचारी खटाइएको छ भने महल घुम्नका लागि तानसेन नगरपालिकाले प्रवेशका लागि टिकटको व्यवस्था गर्दै आएको छ। रानी महलमा त एकदम पर्यटकको भिडभाड पनि देखियो हामीले पनि, कतिको सङ्ख्यामा आउनुहुन्छ?
अहिलेको अवस्थामा लगभग रानी महलमा दैनिक 300 को हाराहारीमा पर्यटकहरू आउने गर्नुभएको छ र यहाँ अब विदेशी र सार्क नागरिकबाट अलिक बढी आउनुहुन्छ भने विदेशी अलिक कम मात्रामा आउनुहुन्छ। दैनिक जसो विदेशीहरू दुई चारजना त आउनुहुन्छ र नेपाली पर्यटक नै विशेष अहिले रानी महलको गन्तव्य बनेको अवस्था चाहिँ देख्छु।
जस्तो यहाँले त यहाँ कर्मचारीको रूपमा काम पनि गर्दै आउनुभएको छ।
हजुर।
पर्यटकको अहिले बढेको हो सङ्ख्या?
बढेको हो, गत वर्षको तुलनामा अहिलेसम्म बढेको अवस्था देखिन्छ। अहिले चाहिँ पर्यटक अलिक कम भएको अवस्था चाहिँ हो, दैनिक 200 क्रस त भएकै छ।
जस्तो व्यवस्थापनको हिसाबले चाहिँ कसरी गरिराख्नु भएको छ रानी महललाई?
अब हामीलाई तानसेन नगरपालिका कार्यालयबाट एउटा कर्मचारीको रूपमा खटाएको अवस्था हो होइन। व्यवस्थापन गर्ने भनेको तानसेन नगरपालिका कार्यालय नै हो मुख्य। अब हामी यहाँ रहेर लगभग बिहान हामी 5-6 बजेबाट नै हामी काममा लाग्छौँ। बिहानदेखि नै हामी सरसफाइ लगायत यी फुलहरूको रेखदेख गर्छौँ। लगायत हामीले अब यो बत्तीहरू ठाउँ ठाउँमा बिग्रिन्छ के हुन्छ त्यस्तैहरू बनाउँदै दुईजना लगातार काम गरिरहेका छौँ भने एकजना अहिले 3-4 महिना भयो रङ लगाउनुको लागि आउनु भएको छ। यी रङ लगाउनु भएको छ एकजनाले दिउँसोमा भने हामीले चाहिँ त्यही टिकट लगायत सरसफाइ गर्छौँ।
इतिहासका दृष्टिले पनि रानीमहल महत्त्वपूर्ण छ। सन् 1897मा खड्ग शमशेर राणाले आफ्नी रानी तेज कुमारीको सम्झनामा यो दरबार निर्माण गरेका थिए। प्रेमको प्रतीकका रूपमा चिनिने भएकाले यसलाई नेपालको ताजमहल पनि भनिन्छ। युरोपेली शैलीको वास्तुकला ठूला झ्यालढोका र सुन्दर संरचनाले दरबारलाई आकर्षक बनाएको छ। पर्यटकहरू तानसेनबाट पैदल यात्रा वा सवारी साधन मार्फत रानी महल पुग्न सक्छन्। रानी महल जुनसुकै समयमा पुग्न सकिने उपयुक्त गन्तव्य हो। प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्त्व र सांस्कृतिक पहिचानको संयोजनले रानी महललाई नेपालकै एक उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा स्थापित गरेको छ। विश्वमा नै चर्चित भारतको ताजमहल जस्तै रानी महललाई पनि प्रेमको प्रतीकका रूपमा निर्माण गरिएको पाइन्छ। राणाकालीन समयमा पाल्पा गौडाका पश्चिम कमान्डर जनरल खड्ग शमशेरले यसको निर्माण गराउनु भएको थियो। विक्रम सम्वत 1949मा आफ्नी अत्यन्त प्रिय श्रीमती तेजकुमारी देवीको मृत्युको समयमा भावविह्वल हुनुभएका खड्ग शमशेरले उहाँको स्मृतिमा भारतको आगरामा रहेको ताजमहल जस्तै बगैँचा सहितको दरबार निर्माण गर्ने अन्तिम वचन दिनुभएको थियो। भारतमा रहेका बेलायती इन्जिनियर झिकाई 5 वर्ष लगाएर विक्रम सम्वत 1954मा निर्माण पुरा गरिएको यस दरबारलाई नेपालको ताजमहलको रूपमा चिनिन्छ। कालीगण्डकी नदीको किनारमा भिरालो चट्टानमाथि निर्माण गरिएको यस दरबार अगाडि आकर्षक तटबन्ध, बगैँचा, पोखरीहरू बनाइएका छन्। नागबेली आकारमा बग्ने काली गण्डकी निलो पानी, सेतो बगर, पहाडको छेउमा नदीको किनारमा अवस्थित यो महलले अहिले धेरै पर्यटकलाई आकर्षित गर्न सफल भएको छ। यसको इतिहास हेर्ने हो भने राणाकालीन समयमा धीर शमशेरका 17 भाइ छोरा मध्येका एक भाइ वीर शमशेर प्रधानमन्त्री भएको समयमा उहाँकै भाइ खड्ग शमशेर कमान्ड इन चिफ हुनुहुन्थ्यो। उहाँ चिफ भएको 18 महिना पश्चात पदच्युत भई पाल्पामा निर्वासित हुनुभएको थियो। विक्रम सम्वत 1945मा उहाँलाई रूपन्देही, कपिलवस्तु, बागलुङ र पर्वत लगायतका क्षेत्रको जिम्मेवारीका साथ पाल्पाको गौडामा पश्चिम कमान्डर जनरलका रूपमा बस्ने अनुमति दिइएको भनाइ छ। तर विक्रम सम्वत 1949मा उहाँकी पत्नी तेजकुमारीको अकस्मात निधन भयो। मृत्यु हुनुअघि आफ्नी पत्नीलाई गरेको बाचा अनुसार रानी महलको निर्माण गरिएको इतिहास छ। पाल्पा र स्याङ्जा जिल्लाको सिमाना काली गण्डकीको किनारमा रहेको यो महल धेरै युवा युवती आफ्नो प्रेमलाई थप सफलताको शिखरमा पुर्याउन सकियोस् भनेर रानी महललाई साक्षी राख्न पुग्ने गर्छन्। रानी दरबारको भित्तामा आफ्नो नाम लेखियो भने आफ्नो प्रेम अमर रहन्छ भन्ने विश्वास रहिआएको छ। कहाँबाट आउनुभयो?
म घर चाहिँ पूर्वी रुकुम हो, भूमि गाउँपालिका 2, अनि हाल घोराई बस्छु, घोराईदेखि आएको।
रानी महल कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो रानी महल। आउँदा दुःख भए पनि यहाँ आएर दुःख सबै बिर्सिहालेँ।
हजुरले रानी महलको बारेमा कस्तो सुन्नुभएको थियो पहिला?
पहिला रानी महल खै त्यस्तो त सुनेको थिएन। अब रानी महल छ अरे पाल्पामा, राम्रो छ। पहिला राजाले रानीलाई उपहार दिएको हो कि के हो त्यस्तै सुनेको थिएँ, अनि जाम भनेर आएको। जे होस् राम्रो लाग्यो।
यहाँ आइसकेपछि हजुरले पहिलोचोटि रानी महल देख्दा चाहिँ कस्तो महसुस भयो?
एकदम रानीलाई त देखाएको छैन, रानीलाई देखा अनुभव भयो, राम्रो, सबै खुसी लाग्यो।
यो कतिको घुम्न आउनुपर्ने ठाउँ रहेछ, के लाग्यो हजुरलाई यहाँ आइसकेपछि?
एकदम राम्रो छ, आउनु होला सबैजना होइन। मलाई राम्रो लाग्यो, ठाउँहरू सबै राम्रो छ। रानी महल पनि हेर्न पाइयो, सबै ठाउँहरू पनि हेर्न पाइयो, राम्रो छ।
सुर्खी, इँटाको धुलो जस्ता विशेष सामग्रीबाट बनाइएको इँटा र सालको काठबाट महल निर्माण गरिएको छ। यो दरबार पुरा गर्न करिब 5 वर्ष लागेको थियो।
भवनको प्रत्येक टुक्रा विशेष अध्ययनपछि मात्र जडान गरिएकाले यसको निर्माण अवधि समेत लम्बिन पुगेको भनाइ छ। दर्जनौं कोठा, सुन्दर पोखरी, मस्जिद, वरपरको सुन्दर बगैँचा, अतिथि कक्षको बनावट र कला कौशलले भरिपूर्ण यो महललाई एउटा स्वर्गको टुक्रासँग तुलना गर्न मिल्ने त्यहाँ पुगेका पर्यटकको भनाइ छ। महल निकै आकर्षक भएको हुँदा यसलाई थप व्यवस्थित बनाउनु पर्ने बागलुङबाट घुम्न आएका केही युवाको सुझाव छ। तीनजना नै बागलुङदेखि आउनु?
हजुर, बागलुङदेखि नै आएको।
रानी महल फर्स्ट टाइम हो?
हामी फर्स्ट टाइम हो, हजुर।
कस्तो लाग्यो यहाँ देखेपछि?
बाहिर संरचनाहरू चाहिँ राम्रो छ एकदम, हेर्दाखेरि झ्याप्प हेर्दाखेरि चाहिँ राम्रो छ, तर भित्र चाहिँ केही कुराहरूको कमी जस्तो महसुस भयो मलाई चाहिँ। भित्रहरू अझ केही संरचनाहरू सङ्ग्रहालय जस्तै सुरक्षित गरेर राख्नेहरू सामानहरू केही अब पाल्पाको विशेष कुराहरू हुन्छ, त्यो यहाँ राख्न सकिन्छ होला सायद।
ऐतिहासिक कुरा नै।
ऐतिहासिक कुराहरू जस देखाउने, अरू कुराहरू देखाउने हुन्छ नि, पाल्पालाई बुझाउने चिनाउनेहरू कुराहरू राख्न सकिने भयो, जस्तै त्यस्तोहरू राख्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो बाटो चाहिँ कस्तो लाग्यो यहाँसम्म आइपुग्ने बाटो?
बाटोको कुरा नगरौँ, अलि खराबै छ, बिस्तारै बन्दैछ भनौँ अब, जस बन्ला केही समयमै।
जस्तो पर्यटकीय हिसाबले चाहिँ यो कतिको महत्त्वपूर्ण गन्तव्य रहेछ?
पर्यटकीय हिसाबले चाहिँ महत्त्वपूर्ण छ, नदीको ठाउँमा छ, एउटा विदेशीहरू नेपालीहरू जसरी आएर एउटा बसोबास गर्न केही समय यहाँ बिताउनको लागि चाहिँ सही छ, तर केही कुराहरूको कमी पनि छ, व्यवस्थापन अलिक कमजोर भइरहेको छ जस्तो लाग्छ।
जस्तो के सुझाव दिन चाहनुहुन्छ त राज्यलाई, जस्तो यसको संरचना अथवा संरक्षणका लागि के गर्न सकिन्छ एउटा नागरिकको हिसाबले?
अब जस यहाँको सामान यो पाल्पालाई यो रानी महललाई बुझाउने कुराहरू हुनु पर्यो, अनि केही अब यहाँको व्यवस्थापन गर्ने अगाडि रेस्टुरेन्टहरू लजहरू अलि बढी राम्रो तरिकाले व्यवस्थित हुनु पर्यो। अब जस्तै यहाँ नदी छ, कालीगण्डकी छ, कालीगण्डकीलाई मा राफ्टिङहरू अझ विकसित गर्नु पर्यो, विदेशीहरू पनि विदेशी पर्यटकहरू पनि आउने तरिकाले वातावरण चाहिँ बनाउनु पर्यो जस्तो लाग्छ।
अनुपम प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता, सामाजिक विविधता एवं ऐतिहासिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण रानीमहल नेपालकै एउटा प्रमुख पर्यटकीय गन्तव्य हो। पाल्पा सदरमुकाम तानसेनदेखि बस, जीप जस्ता यातायातका साधन मार्फत करिब 20 मिनेटमै पुग्न सकिने भए पनि पैदल यात्रा गर्नु भने छुट्टै आनन्द छ। करिब 2 घण्टाको पैदल यात्रा गर्दै समेत रानीमहल पुग्न सकिन्छ। पैदल यात्राका क्रममा विभिन्न खोला नालाको सुसेलीसँगै वनजङ्गलमा अवस्थित चराचुरुङ्गीहरूको चिरबिरीले थकान महसुस हुन दिँदैन। वरिपरि अग्ला डाँडाहरू, फेदमा कलकल आवाजमा बग्दै गरेको कालीगण्डकी, छेउमा स्वर्गकी अप्सरा जस्तो सेतो रङमा सजिएकी रानी महल, जसले सबैलाई मोहित बनाउने गर्छ। अहिले यसको वरिपरि विभिन्न रेस्टुरेन्ट खुलेका छन्, जसले गर्दा पर्यटकका लागि बस्ने खाने व्यवस्था समेत व्यवस्थित बन्दै आएको छ। टाढा टाढादेखि घुमफिर गर्न आउने पर्यटकका लागि शिविरको समेत व्यवस्था स्याङ्जा तथा पाल्पा दुवैतर्फ गरिएको छ।
अहिले चाहिँ जुन हाम्रो यो पर्यटनको लागि एकदम महत्त्वपूर्ण चाहिँ जुन लिएको छ, नेपालको एउटा ताजमहल भनेको छ होइन, अहिले चाहिँ यसलाई विशेष गरेर रूपमा राखेको छ। तर यहाँ आइसकेपछि आउनलाई चाहिँ अलि यहाँ आउन जुन ठाउँमा अलि भने जस्तो जस्तै पर्यटनको लागि चाहिँ व्यवस्थित हुँदैछ, तर मान्छे आइसकेको भन्दा धेरै यहाँ आएर आनन्द लिनुहुन्छ, जस्तो मनोरञ्जन आनन्दको ठाउँ छ होइन, त्यो चाहिँ बहुत पर्यटनको लागि एकदम गन्तव्य बनेको छ।
जस्तो हजुर नै यहाँको स्थानीय व्यक्ति पनि हुनुहुन्छ, हजुरले त आफू जन्मिँदा पनि रानी महल देख्नुभयो, पर्यटकको कतिको घुइँचो छ?
यस्तो छ, पहिला जुन हामी जुन थियौँ त्यो महल चाहिँ अलिकति व्यवस्थित थिएन, जुन अहिले चाहिँ 4-5 वर्ष भयो जुन अब यो पर्यटन जुन बाटो बन्यो होइन, त्यसको लागि चाहिँ एकदम बढेको छ।
यो रानी महल त पारी पाल्पा पर्यो, अहिले हामी स्याङ्जा छौँ, हजुर स्याङ्जापट्टिको मोहडामा होटल सञ्चालन गर्दै हुनुहुन्छ। जस्तो हाम्रो दर्शकको लागि चाहिँ यहाँले के जानकारी गराइदिनु भने?
बाटोको के हुन्छ? स्याङ्जाबाट आउँदा कुन बाटो हामी आउन सक्छौँ यहाँसम्म?
पाल्पा चाहिँ अब महल छ, पर्यटनको लागि बस्न चाहिँ आकर्षण चाहिँ स्याङ्जाकै छ। जुन चाहिँ अब कालीगण्डकीदेखि पारी चाहिँ जुन बस्ने ठाउँहरू छ होइन, र क्याम्पहरू जुन छ होइन हाम्रो होइन, पहिलेदेखि नै यहाँ पारी नै वारी नै थियो होइन। पारी चाहिँ म आफै नै खुद बनाएको त्यो बनेको थियो, पारी पनि थिएन, अहिले चाहिँ बनेको छ बिस्तारै। पर्यटन बढेपछि बल्ल होटलहरू पनि व्यवस्था हुँदैछ।
जस्तो रुटको कुरा गर्दा हामी स्याङ्जा जिल्लाबाट आउँदा चाहिँ कुन रुटबाट आउन सकिन्छ?
हामी चाहिँ स्याङ्जा जिल्लाबाट आउँदाखेरि एउटा चाहिँ मिर्मी हुँदै जुन जिरो हुँदै हामी मिर्मी हुँदै आइन्छ, बिर्गा हुँदै ओइगा हुँदै आइन्छ, एउटा रुद्रबेनी हुँदै यताबाट जुन यो पर्यटन हाम्रो घुम्न आउनेहरूलाई त्यताबाट आइन्छ होइन। जुन अब प्रायः जसो आउने भनेको पाल्पाबाट बुटोलबाटै पाल्पा नै पारबाट अब पक्की पुल बनेको छ, अहिले चाहिँ धेरै सहज भएको छ।
जस्तो यहाँले देख्दै गर्दाखेरि नेपालभित्रकै पर्यटकहरू बढी हुनुहुन्छ कि देश बाहिरका देख्नुहुन्छ?
यस्तो छ, पहिलाको स्थितिमा पहिल्यै पर्यटन बाहिरकै थिए, अहिले चाहिँ जुन अब नेपालकै आन्तरिक र अब चाहिँ इन्डियनहरू धेरै भित्रीको मात्रा छ अहिले चाहिँ।
स्थानीय रूपमा नै बसेर होटल सञ्चालन गरेर पर्यटकलाई सेवा दिइरहँदा यहाँलाई चाहिँ आफूले पनि पर्यटन क्षेत्रमा केही योगदान दिएको छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ। अब यस्तो छ, किन भन्दा अब पहिला केही पनि थिएन, रानीमहलमा केही पनि थिएन। जुन रानीमहलमा म स्थापना गरेको हो र त्यहाँ एउटा रानीमहल न्यू होटल त्यो म त्यहीँ सञ्चालन गरेको। त्यसबाट चाहिँ म तिनवटा ठाउँमा स्टेपमा पुगेँ म होइन, तिन ठाउँमा आइपुगेँ। जस पर्यटनबाट धेरै राम्रो भएको छ, बढेको छ। म सन्तुष्टि छु अब, किनकि अब बढ्दै गएको मान्छेको चाप बढेको छ, त्यसरी चाहिँ सन्तुष्टि छु।
जस्तो थप व्यवस्थित पार्नको लागि चाहिँ के गर्न सकिन्छ स्थानीय तहबाट?
स्थानीय तहबाट जुन अब हाम्रो यो बाटो, मेन कुरो बाटोले गर्दा चाहिँ हाम्रो सहज भएको छैन। जुन अब बर्खाको बेलामा अरू बेलामा सहज हुन्छ भने अहिले बर्खाको बेलामा खोलाबाट आउने बाटो चाहिँ चलिरहेको छ, बर्खामा बन्द हुन्छ, त्यसले चाहिँ अलिकति पर्यटकलाई असर परेको छ।
युनानी शैलीमा बेलायती इन्जिनियरहरूले बनाएको रानी महल कालीगण्डकी नदीको विशाल चट्टानमाथि पश्चिमी कैलाशमा अवस्थित हो। चार तले भवन, 56 फिट चौडाइ र 112 फिट उचाइ, वरपर हराभरा हरियाली वनले मन आनन्दित बनाउँछ। उत्तरवाहिनी भएर बग्ने पवित्र नदी काली गण्डकीको पारिपट्टिको वनलाई रानी वन र यहाँको घाटलाई रानीघाट भन्ने गरिन्छ। दरबारको बायाँतर्फ शीतल पाटी दरबार परिसरमा फोहोराका लागि कुदिएका ढुङ्गाले निर्मित दुईवटा पोखरी र दाहिनेतर्फ पहरा दिने स्थल पनि छ। दरबार परिसरमा बायाँतर्फ शिवलिङ्ग र गङ्गाका दुई मन्दिर छन्। वरपर रहेका बगैँचा र रानी पोखरीले महलको आकर्षक थप बढाएको छ, जुन आन्तरिक तथा बाह्य पर्यटकका लागि घुम्नै पर्ने एक गन्तव्य बनेको छ। कार्यक्रम पर्यटन यात्रामा आज हामीले अवलोकन गर्यौं राणाकालीन समयमा खड्ग शमशेरले निर्माण गर्नुभएको रानी महल। कार्यक्रम पर्यटन यात्रा आजलाई यति नै। अर्को अङ्कमा हामी अर्को गन्तव्यसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।